हेलो, सो सम्पूर्णमा नमस्कार मेरो राई कान्छाको तर्फबाट। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। सो म पनि एकदमै सन्चै छु तपाईँहरूको कृपाले। अनि आजको दिन तपाईँहरूलाई सेयर गरेको छु है। अनि आज पनि थोरै रेसिपीलाई पनि जोड्दै तपाईँहरू माझमा मेरो भिडियो ल्याएको छु। सो कामले गर्दा अलिकति भनौँ इन्ट्रेस्टिङ भिडियोहरू बनाउनु पाएको छैन मैले। सो मेरो कामले बिहान थोरै समय पाउँछु अनि बेलुका थोरै भएको कारणले दिउँसो काममा यसो भिडियो बनाउनु पाउँदैन। त्यसै कारण तपाईँहरूको माझमा थोरै रेसिपीकै थोरै है मेरो बातहरू गर्दै तपाईँहरू माझमा मनोरञ्जन दिने कोसिस प्रयास गरिरहेको छु है। तपाईँहरूले कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् है त। अनि आजको समय अनि त्यो पुरी खाने भन्ने थियो, अस्ति नै भएको थियो त्यो चाहिँ, तर क्यान्सल भएर आजमा सरेको छ। सो आज पुरी बनाउने छौँ, तपाईँहरू मसँगै जोडेर रहनुहोस् है त। तपाईँहरूलाई म देखाउने नै छु। पछाडि खाना पाकिरहेको छ, सो सब्जी पाकिरहेको छ, त्यसैले त्यो पनि पाक्दैछ। प्लस फेरि पुरी पनि, अब पुरी पनि मात्रै नहोला भनेर है खाना पनि बसाएको छौँ। तपाईँहरूलाई म देखाउने नै छु अहिलेलाई। सो म चाहिँ अब सो गाइस मैले चाहिँ यो आँटा चाहिँ यहाँ के अरे मैदा चाहिँ यहाँ यो गरिसकेको छु। कति लाउनु पर्ने हो फेरि याद भएन। आज पुरी चाहिँ बनाउने नै छौँ। तपाईँहरूले पनि कसरी बनाउने छु भनेर साथ दिनु है त कमेन्टमा। यही त होला नि त पारा। यति अलि लाउनु कति यति। सो गाइस यो चाहिँ दुईजनाले खाने, यो कसरी खाइसक्नु पनि थाहा छैन, यो चाहिँ खाइसकिनँ। तर के भन्छ त्यो यहाँ लाउनु सोडा कि यति रहेनछ। अनि सोडा बिना चाहिँ कस्तो हुने हो थाहा छैन, पानी त लाउनु पर्ने हो। सो अहिले चाहिँ गाइस म मुसिसके पछाडि मुस्दै गरेको मुसिसके पछाडि सो म चाहिँ अहिले मुसिसके पछाडि तपाईँहरूलाई भिडियोमा जोड्नेछु है त अहिले चाहिँ है। सो गाइस म चाहिँ पिठो अलिकति मुस्ने अलिकति पारा नआएर होला, बुढीले चाहिँ म आफै मुस्छु भनेर बुढीलाई चाहिँ मुसिराख्नु भएको छ। मलाई सब्जी हेर्ने जिम्मा दिनुभएर म चाहिँ सब्जी हेरेको छु। सब्जी यो चाहिँ के भन्छ पुरीसँग खानालाई अब यत्तिको हुँदैछ, यत्तिको हुँदैछ। सो हातमा पनि पिठो छ अलिकति, यत्तिको हुँदैछ। अनि यसलाई हल्का झोल लाउने, हल्का होइन झोल लाउने, यसलाई धेरै होइन हल्का। अनि यहाँ छ सो यसलाई पनि बनाउनु बाँकी छ, यो पनि खाने हो। अनि यहाँ चाहिँ मलाई नआएर मेरो श्रीमतीले मुसिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ मेरो च्यानलमा तपाईँ?
के भन्नु, लाइक गरिदिनु, सेयर कमेन्ट गरिदिनु होला। के भन्नु
यस्तै हो।
देखा त।
यो के भन्छ पिठो मुस्नुपर्ने चाहिँ यसरी रहेछ। मैले त यसै मुसेको है, त्यो तरिका होइन, लु म मुस्छु आफै भनेर आफै मुस्नु थाल्नु भएको छ।
मलाई गाह्रो लाग्छ सब्जी।
अनि ला यहाँ त सब्जी त कालो रहेछ, सब्जी खोइ पानी पानी अलिक नजिक भयो क्या हो क्यामेरा, पानी लाउने अब मैले सुप डाइरेक्ट सुप लगाइदिएँ।
यहीँ त।
ल अहिले बनिसक्यो। अझै पनि तपाईँहरूलाई म भिडियोमा जोडिराख्नेछु अहिलेलाई चाहिँ। सो गाइस आउँदैन भनेर धर पाइएन, आफैले फेरि गर्नुपर्ने भयो। त्यही भएर यहाँ म चाहिँ यो बास्की के लाउँदैछु पुरा यसलाई चाइनिज स्टाइल। यो 5 star, 5 star guys, 5 star. Hat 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 hat. ल आथा ता ता। ल अब लगभग लगभग हुनु लाग्यो होला, यो यस्तै होला। ए ल है साथी हो, यसो कुक सेफ चाहियो भने चाहिँ यता यता सम्पर्क राई कान्छा होटल के भन्छ। ल ए गाईहरू ल रोटी बनेर तयार भयो। अब यसलाई ठक्कै राख्ने, खाने भन्नु मिल्दैन, यसलाई काटेर बेलेर खानुपर्ने हुन्छ। सो अहिलेलाई चाहिँ सो गाइस म चाहिँ सब्जीतिर लागेको छु अहिले चाहिँ। लागेको छ, बुढीले चाहिँ त्यो उयो गराउनु छ। सब्जी अघि बनिसक्यो, एउटा खाना पुग्छ खाने, जो पुरी छोला भन्छ, छोला बनिसक्यो है, छोला बनिसक्यो। सो पखेटा लभर हो फेरि म चाहिँ हो, पखेटा लभर, जति बेला पखेटा खानुपर्ने मलाई चाहिँ, म चाहिँ एकदम एउटा सिधेको आदमी छु भन्नु नमिल्ने होला। पखेटा अब मलाई मनपर्छ त्यसैले पखेटा चाहिँ म चाहिँ जहिले पनि यस्तो हो, पखेटा बनाउने अनि पखेटालाई चाहिँ यसरी बनाएर खाने बानी चाहिँ साह्रै नराम्रो छ मेरो चाहिँ। त्यो पारा यसलाई त कता गयो बिस्तारै यसलाई भुट्ने अनि बिस्तारै यसलाई मसलाहरू लाउने अनि हल्का पानी लाउने, त्यो मजाले पकाउने खाने है। अहिलेलाई यही, अहिलेलाई चाहिँ थोरै है त। के भनौँ, यहाँ तयार भइसकेको छ। के अरे त्यो चाहिँ मै भइरहेको छु यहाँ, त्यो तार्ने यता उयो गर्ने चाहिँ मै भइरहेको छु आज। हेर्दै जाउँ कस्तो बन्छ है। अहिलेलाई हेलो। सो अहिले चाहिँ यहाँ पुरी चाहिँ बन्नलाई तयार हुन्छ र गाली पनि आउँछ, ग्यास सानो बनाइ बनाएन भनेर।
ग्यास सानो बनाइ बनाएन डर लाग्यो।
हेर्नुहोस् न गाइस, पुरी बनाएको यस्तै रहेछ। ल यता उँधोपट्टि उकालो ठाडो उँभो फुल्यो भने यतापट्टि कोप्रो परेको हुन्छ हो। अब यताबाट हेर्दा यस्तो फुलेको हुन्छ नि, यस्तो फुलेको देखिन्छ नि, यता पल्टाउँदा यता खोप्रो पो हुन्छ, यस्तो कप जस्तो हुन्छ हेर्नु न त्यो। अनि यस्तै पुरी फेरि कसरी खाइसक्ने, त्यो पनि पुरी पनि के भन्नु, यो खतरा खतरा गर्छ हड्डी जस्तो होइन, नरम नरम हुनुपर्ने।
त्यहाँ डिजाइन देखाइदिन्छु नरम गर्नु के के हुन्छ अरे।
काट्ने के लिए मिलेगा, काट्ने के लिए भन्ने बेला भए यहाँ।
क्या बोला तूने?
काट्ने के लिए मिलेगा, काट्ने के लिए भन्ने बेला भए यहाँ पनि। काट्ने के लिए कुछ मिलेगा भन्ने बेला भएको छ गाइस। अब खानु चाहिँ आउनु है सबैजना। यहाँनिर यस्तो छ डिजाइन चाहिँ खतरा छ। यहाँ सब्जी यता बनिरहेछ, यो यस्तै छ। यता बेल्ने कार्यक्रम भइरहेको छ बुढीद्वारा, मद्वारा चाहिँ पोल्ने कार्यक्रम भइरहेछ है। अब यो बनिसकेको रेसिपी बनिसके पछाडि ल्याउने छु है त तपाईँहरूलाई।
नरम लामो भएर नरमकै मजाले पाउँछ
फेरि पनि म भिडियोमा चाहिँ जोड्ने नै छु तपाईँहरूलाई। बनिसकेपछि तपाईँलाई बनाएको हेर्दा पनि ए कति बनाउँदैछ यसले, झ्याउै लाग्यो भन्ने हुन्छ नि त होइन। सो बनिसकेपछि तपाईँलाई जोड्ने नै छु है त। सो अहिलेलाई हेलो। सो हाम्रो चाहिँ अब सबै बनिसकेर तयार भएको छ है। बनिसकेर तयार बनाएर अहिले ठ्याक्कै सकेर यहाँ ल्याएको छु। अब तपाईँहरूले मेरो रेसिपी बनाएको देखाउने छु कस्तो छ, तपाईँहरूले कमेन्टमा भन्न नभुल्नु होला है त। ल खै त्यो गर्नु त। यो भयो पुरी, अघि खक्रा खक्रा थियो, अहिले हलिँदा एकछिन छोडिदिउँ न। ल ल ठिक छ त्यही पनि। अनि यो भयो पखेटा, जो पखेटा थियो यस्तो यो पखेटा भयो है। टिपिँदैन त फेरि कता। यो पखेटा, यो भयो छोला है। छोलामा मासुको चोक्टा होला, यो मुखतिर सट्टै हुलाउँदा कस्तो मिठो होला।
Once more! Once more! Once more!
यो भयो छोला है। छोलामा मासुको चोक्टा होला, यो मुखतिर सट्टै हुलाउँदा कस्तो मिठो होला है। अनि यो पुरी भयो, अनि यो छोला, यो पखेटा, यो पुरी, यो दुईजनाले खाइसकिँदैन, एक आरी भएको छ, यो खाइसकिँदैन, यो थाहा छ हामीलाई। अनि तपाईँहरूलाई पनि सकभर सकभर थाहा होला। अनि एकछिन यसलाई यहाँ राख्ने हो। अनि सो आजको रेसिपी यही छ है। आजको रेसिपी चाहिँ तपाईँहरूलाई यहाँ सेयर गरेका छौँ है। अब हामी सँगै बसेर खान नपाउँला, सो तपाईँहरूले यस भिडियोलाई हेरेर इन्जोय गर्नुहोला है।
लामो जाम
अनि कस्तो
नरम भएछ।
खानु त कसरी मिठो भयो? सो मैले बनाएको हो नि त 5 स्टार होटलको कुक है। सो आजको रेसिपी यही रहेको छ।
सोडा नभएर अलिक उयो चाहिँ खल्लो भइसक्यो।
अनि हामी अब काममा जाने बेला पनि हुन्छ, यो खाएपछि अब टाइम पनि छैन, आधा घन्टा जति छ होला। छिटो छिटो यसलाई भोजन गरेर यता यसलाई छिटो छिटो भोजन गरेर हामी काममा निस्किनु पर्ने हुन्छ बुढाबुढी नै। त्यो भएर अहिले अब हामी भोजन खाए पछाडिको भिडियोमा तपाईँलाई जोड्नेछु है त। हेलो, सो आजको हामीले खानेकुराहरू, आजको भोजन चाहिँ सिद्ध्याएर, आजको भोजनहरू चाहिँ सिद्ध्याएर हामी अब काममा निस्किन आँटेको। म चाहिँ अब काममा जान लागेको यस्तै हो लुगा, काममा जाने लुगा भनेको चाहिँ यस्तै भनौँ, अब मेरो तरिकाले लाउँदा पनि हुने हो। यही त लाउनु नमिल्ने होला, सायद नमिल्ला, तर पनि अब कामको ड्रेस छैन अहिले। सो यत्तिकै छु म। अब आजको चाहिँ अब त्यही हो, मैले सधैँ पनि भन्ने गर्छु, कामको टाइममा भिडियो बनाउनु पाउँदिनँ। कामको टाइममा भिडियो बनाउनु मिल्ने भए थोरै रोमाञ्चक हुन्थ्यो होला भिडियो, थोरै हेर्न मजा आउँथ्यो होला। सो त्यसै कारण काम गर्दा भिडियो बनाउन पाउँदैन, त्यसैले गर्दा अब भिडियोहरू पनि यस्तै छ। तपाईँहरूमा आज मैले यस्तै ल्याएर यस्तै भिडियोहरू पस्काएको छु। कुनै बेला राम्रो कन्टेन्ट होला, कोही बेला नराम्रो कन्टेन्ट होला। सो आज काममा म निस्किन आँटेको, अब काममा निस्के पछाडि अब बेलुका काम सकेर मात्रै हामी भेट्ने प्रतिक्रिया गर्नेछौँ। हामी बेलुका कामबाट फर्केपछि तपाईँहरू माझ म आउने नै छु। सो अहिलेलाई चाहिँ हे सो गाइज, आजको दिन चाहिँ मैले काम सबै सिद्ध्याएर आज चाहिँ फ्रिडम भइकन तपाईँहरू माझ फेरि पनि भिडियोमा जोडिएको छु। सो अनि आज अब यस्तै थियो काम, अब अलिअलि कामहरू गरेर अलिअलि अब यसो कामहरू सकाएर तपाईँहरू माझमा जोडिने मौका पाएँ फेरि पनि। अनि यो समय चाहिँ अनि जुन आज दिनभरिको भिडियो थियो, आज मैले गरेको दिनभरि त नभनौँ, सो अलिकति टाइम निकालेर लिएको भिडियोहरू थियो, त्यो बनाएको सम्पूर्ण रेसिपीहरू थियो, त्यो हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्टमा गर्न नभुल्नु होला। अनि साथै यहाँ जति पनि मेरो च्यानलमा जोडेर रहनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि साथै च्यानलमा जोडिनु हुनेहरू पनि, अनि जति पनि नयाँ हुनुहुन्छ जोडिनु हुनेछ उहाँहरूलाई पनि म लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गरे पछाडि मेरो भिडियो तपाईँहरू माझमा यसरी नै आइरहनेछ। सो तपाईँहरू माझमा मैले गर्ने काम कार्यहरू चाहिँ तपाईँहरू माझमा मैले लाउने खाने पिउने कुराहरू चाहिँ तपाईँहरू माझमा देखाएको छु। सो त्यही हो, अब यस भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। सो सबैजनालाई सेवारो, टाटा।